सो आजको भिडियोमा तपाईहरुलाई चाहिँ यो दुईटा बिस्ट अगाडि राखेर चाहिँ यसको बारेमा अलिकति जानकारी गराउनेछु। यो हो इन्टरनेसनल स्पेक्स भएको KTM Adventure 2025 model R। त्यसमा पनि अब यो बाइकमा तपाईहरुले पाउने भनेको कुरो एकदमै फरक छ क्या। यो एस भर्जन, एक्स भर्जन र भर्जनहरू भन्दा चाहिँ एकदमै फरक छ। सो मलाई पर्सनली चाहिँ मैले नाइमामा टेस्ट गरेको बाइक चाहिँ फरक थियो, एस मोडल थियो भने अहिलेको यो मोडल चाहिँ आर मोडल रहेको छ र म एकदमै सरप्राइज छु। यो बाइक नलिकन म बस्नै सकिनँ। यो बाइक लिनुको एउटा मुख्य कारण भनेको मैले पहिला 200 चलाएँ, त्यसपछि एडभेन्चरमा सिफ्ट गरेँ। मलाई एडभेन्चरहरू खुब मन पर्यो, 250 एडभेन्चर चलाएँ पुरानो मोडलको। त्यसपछि आएर अहिले अलिकति पावर अप गरौँ न भन्दाखेरि चाहिँ यो मेरो भाग्य भनौँ अथवा नेपालको पनि भाग्य हो, यो जस्तो मोडल चाहिँ नेपालमा अहिलेसम्म आएको थिएन र पछिल्लो समय पनि आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ अब स्ट्रिट भन्दा पनि अफरोडहरूमा चाहिँ मैले धेरै इन्जोय गर्छु। सो अहिलेको साथीहरू जुन पनि हुनुहुन्छ, हिस्ट्रीदेखि एमआरपीदेखि हाम्रो टुबी गेमरदेखि सबै साथीहरू चाहिँ एडभेन्चर बाइकहरूमा चाहिँ अगाडि बढ्नु भएको छ। सो why not, त्योभन्दा अगाडि नै म पनि आइसकेको थिएँ एडिबीमा 250मा। पावर अलिकति मलाई अप पनि गर्नु थियो र यो बाइकको पर्सनल्ली मलाई मन परेको भनेको चाहिँ यसको स्पेक्सहरू जुन रहेको छ, अगाडिको तपाईँको 21 इन्चको र पछाडिको चाहिँ 18 इन्चको तपाईँको स्पोक will त्यसमाथि पनि अफरोड एकदमै क्यापेसिटी हाई भएको बाइकहरू चाहिँ मलाई एकदमै मन पर्ने थियो। सो यो बाइकमा चाहिँ हामीले अगाडि पछाडि नै एडजस्टेबल सस्पेन्सनहरूदेखि एकदमै लुक्स पनि र्याली डाकार लुक्स पाउँछौँ। सो हेर्दैखेरि नै एकदमै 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 मन खाने भएर चाहिँ मैले नलिकन बस्न सकिनँ। को मेरो इन्सपिरेसन, सो मलाई चाहिँ मेरो युट्युब जर्नीमा एकदमै गाइड गर्नुहुने र मलाई हरेक हरेक भिडियोहरूमा यस्तो यस्तो भनेर एकदमै गाइड गर्नुहुने मेरो इन्सपिरेसन मेरो SKS46लाई चाहिँ स्वागत गरौँ है त साथीहरू। सो welcome दाई, टाइम दिनुभएकोमा।
Thank you भाइ यार, thank you, thank you.
धेरै समयसम्म मैले चाहिँ दाइलाई युट्युबमा लाउने चाहना थियो, पछि पनि धेरै पछि अब सँगै हामी एउटा फ्रेममा आउन पायौँ। Thank you so much दाइ त्यसको लागि।
तिमीलाई नि धेरै धेरै धन्यवाद भाइ। मलाई चाहिँ यो युट्युब जर्नीमा अब क्यामेरा बिहाइन्ड the cinema बसेर सबैभन्दा धेरै हेल्प गर्ने सुरज भाइले हो। अब अहिले रिसेन्टली चाहिँ उसको नि राम्रो स्पेक, यो बाइकको स्पेक्सहरूको बाइक रिभ्यूहरू चाहिँ राम्रो आउँदैछ। अब सँगसँगै धेरैवटा कुराहरू नयाँ नयाँ चेन्जेसहरू आउँदैछ बाइकको, त्यसको लागि पनि धेरै धेरै शुभकामना भाइ।
Thank you so much sir. एउटा कुरा त के गरौँ भने दाइको ब्याक स्टोरी हेर्ने हो भने ड्युक 390मा हुनुहुन्थ्यो दाइ, एकैपल्ट चाहिँ हजुरको एडभेन्चरमा सिफ्ट हुनुको ब्याक स्टोरी हाम्रो अडियन्सहरूलाई सुनाइदिनुहोस् न प्लिज।
एज बढे सँगसँगै अब जुन त्यो नेकेड सिरिजहरूमा चाहिँ अलिकति पावर धेरै हुने, अनि पावर भएपछि अब अटोमेटिक कुदाउनु त मन लागिहाल्छ बाइक चाहिँ होइन।
हजुर,
अनि सो त्यो बाइक कुदाउनु मन लागे सँगसँगै मलाई चाहिँ कस्तो फिल भयो भनेदेखि अब एक्सिडेन्ट हुने चान्सेस रिस्क पनि त्यत्तिकै बढ्यो। अब 29-30को उमेरमा गएर लड्दाखेरि हस्पिटलाइज हुनु पर्दाखेरि एउटा फ्यामिलीको त्यो परिवारको त्यो जुन स्तम्भ जस्तो होइन, खम्बा जस्तो मान्छे त्यो भयो भने त बर्बाद हुन्छ जस्तो फिल पनि भयो। अनि सँगसँगै अब अहिलेको सिचुएसन अनुसार अब नेपालमा बाटो पनि छैन, एक त त्यो जुन एकदमै मोटा टायर हालेर एकदमै त्यो ट्र्याक टायर हालेर कुदाउने खालको बाटो पनि छैन। त्यो भएर चाहिँ मैले चाहिँ पहिला चाहिँ पुरानो एडिबी 390 लिएको थिएँ, अनि अहिले यसको चाहिँ स्पेक्सहरू अलि राम्रै छ भन्ने तिमीबाटै सुन्न आएर अनि मैले चाहिँ ट्राई गरौँ न त भनेर यो बाइक लिएको छु। हेरौँ अब यसको रिभ्यू कस्तो हुन्छ है।
यो बाइकको राम्रो राम्रो कुरा त धेरैजनाले भन्नुहुन्छ, धेरैपल्ट हामीले कुरा पनि गरिसक्यौँ। तपाईँले अब चलाउनु भइसक्यो 200-300 किलोमिटर, त्यो मध्येमा चाहिँ हजुरको ओनरसिप रिभ्यू भिडियो चाहिँ पछि पनि हामी देख्न नै पाउँछौँ सायद। अहिले जुन चलाउँदै नै रहनु भएको छ त्यसमा चाहिँ धेरै राम्रो कुराहरू त सबैले गरिसक्नुभयो। पाँचवटा तपाईँलाई एकदम माइनर कुराहरू चाहिँ यो गरिदिएको भए हुन्थ्यो जस्तो चाहिँ हजुरलाई लागेको कुराहरू के के होला?
मेजर चेन्जेसहरू त सबैले देखिसक्नु भयो, माइनर माइनर कुरा म आफूले फिल गरेको कुरा अब सबैलाई यो कुरा फिल नहुन सक्छ होइन।
हजुर
सो सुरुमा चाहिँ यो लगभग 3000 RPM जति यहाँ भाइब्रेसन छ यो बाइकमा। त्यो भाइब्रेसन भनेको चाहिँ यो नम्बर प्लेट यो माथिबाट आउने रहेछ, त्यो चाहिँ एउटा फिक्सिङ गर्नलाई खासै गाह्रो पनि छैन, डबल टेप लाएर आफैले गर्दैन हुन्छ, तर कम्पनीबाट त्यो कुरा फिक्स भएर आएको भए राम्रो हुन्थ्यो। अनि अर्को कुरा भने अब जस्तो एसियन कन्ट्री हो नेपाल, त एसियन कन्ट्रीभित्रै पर्ने हाम्रो हाइट एभरेज हाइट सानै हुन्छ होइन।
हजुर
अनि हाइटको अनुसारले चाहिँ अब हाइट ठिक छ, अग्लो हुनु ठिक छ, ग्राउन्ड क्लियरेन्सलाई नै हाइट त चाहियो, तर त्यो स्ट्यान्डमा चाहिँ सानो एउटा त्यो चुच्चो जस्तो हुन्छ, त्यो एउटा राखिदिएको भए अझ बेटर हुन्थ्यो होइन। अब दुईवटा त त्यो भयो, अरू त खासै त्यस्तो मेजर अब चेन्ज गर्नुपर्ने चिजहरू छैन। अब पहिला मैले ड्युक 390मा चाहिँ मोबिलहरू थप्नुपर्ने यस्तो यस्तो प्रब्लमहरू थियो, अब यसमा चाहिँ त्यस्तो नहोला भन्ने आश गरौँ होइन। मेन चाहिँ अब इन्जिन रिफाइन्ड छ, लिनियर पावर छ होइन। अब जुन त्यो केटिएमको त्यो पहिलाको एकदम जर्कवाला एकदम फुत्तै तान्नेवाला पावर छैन, मलाई चाहिँ त्यस्तै पावर मन पर्थ्यो है, त्यो अनुसारको चाहिँ छैन। अरू त ओभरअल अब ठिकै छ। सिटको कुसनिङहरू अलिकति हार्ड भए पनि सस्पेन्सनको कारणले गर्दाखेरि नर्मलै छ। टायरहरू अब पहिला चाहिँ अपोलोको देखाएको थियो हामीलाई नाडामा, अनि त्यसपछि अहिले चाहिँ फेरि यहाँ टायर चाहिँ मेटासको आएको छ, अनि बाइकको भर्जन पनि यास मोडल देखाएर आर मोडल ल्यायो। त्यो चाहिँ त्यो कारणले गर्दाखेरि मेरो चाहिँ लगभग 2 लाख जति घाटा लाग्यो। त्यही नै हो, अब त्यस्तो धेरै 5वटा त पुर्याउन सकिन्न, अझै बेला भएको छैन 5वटा पुर्याउने।
हजुर, बेला भएको छैन। सो बाइकमा सबैभन्दा हुनुपर्ने पहिलो कुरा भनेको लुक्स हो, अनि लुक्सले गर्दा नै मान्छेहरूको सुरुमा एटेन्सन चाहिँ ग्र्याब गर्छ। सो मलाई चाहिँ सुरुमै पनि यो लुक्स मन परेको हो। सो एसकेएसजीको चाहिँ के छ यसमा?
लुक्स चाहिँ मलाई पनि राम्रो लाग्यो। यो चाहिँ अब जो र्याली लुक्स छ बाइकको। अब पहिला हामीले चाहिँ अफ्रिकन ट्विनहरू यिनीहरूमा देखिन्थ्यो, अनि सिआरएफको र्याली मोडलहरूमा यस्तो खालको लुक्सहरू, यो अगाडिको यो चाहिँ जुन हेडलाइटहरू चाहिँ माथि उठेको, अनि त्यसपछि सस्पेन्सन माथि उठेर यो टपहरू पनि माथि उठेको, अनि ग्याप धेरै भएको बाइक देखिन्थ्यो। अनि हेर्दाखेरि नै महँगो खालको फिल हुन्थ्यो क्या मलाई चाहिँ पर्सनली होइन। अब अहिले चाहिँ लगभग लगभग केटिएमले पनि त्यस्तै मोडलमा निकालिदिएको छ। अब लुक्स वाइज राम्रो छ, केटिएमले लुक्स वाइज कहिले पनि डिसएपोइन्ट गर्दै गर्दैन मान्छेलाई होइन। त्यो भन्दैमा फेरि केटिएमको सपोर्टर भनेर भन्नु खोजेन होइन, तर मलाई चाहिँ पर्सनली मनपर्छ। तर अझै यो हेडलाइटमा अझै रिफाइनमेन्टहरू ल्याउन सकिन्थ्यो होला, हेडलाइट चाहिँ त्यस्तो बेटर छैन यसको।
सो अब लुक्सकै कुरा गर्दा गर्दै यहाँनिर हामी तल जाउँ, यो टायर अनि त्यसपछि यो हाम्रो स्पोक व्हिलहरूमा। मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि दाइ के भएको भने यो 11 लाखको बाइकमा यो स्पोक व्हिलमा ट्युबलेस नरहेछ क्या। मैले चाहिँ ट्युबलेस भनेर भिडियो बनाइरहेको थिएँ, तल कमेन्टहरूमा ट्युबलेस होइन यो भन्ने कुरो चाहिँ गर्नुभयो। अनि मैले हेरेँ गएर फ्याक्ट चेक गरेँ, यो ट्युबलेस होइन रहेछ क्या। अनि कस्तो मलाई चाहिँ कस्तो 11 लाखको बाइकमा पनि भाइ भने जस्तो फिल भयो कि।
अब यस्तो नि हुनसक्छ, अब ट्युब राखेर गर्दाखेरि कस्ट कटिङ अलिकति राम्रै हुने भएर पनि गरेको हुनसक्छ, अथवा जस्तो ट्युबलेस गराउँदाखेरि चाहिँ त्यो जस्तो अब हामीले ट्युबवाला भयो भने चाहिँ नर्मल्ली एकदमै हार्डकोर लङ टुरहरू अफरोडहरू जाँदाखेरि लगभग लगभग टायरमा त्यो खिला छिरिहाल्यो भने पनि अनि नर्मली लिक्विड नहालिकन ट्युब नै हामीले स्पेयर ट्युब बोकेर हिँडेको छ भने ट्युब नै फेर्नु चाहिँ मिल्छ है फेरि, अथवा त्यो ट्युबमा त टाल्नु मिल्छ, त्यसले गर्दा कस्ट चाहिँ कम आउनु सक्छ होइन।
हजुर, हो, हजुर हजुर हजुर
पोजिटिभ साइडबाट हेर्ने हो भने है फेरि, अब यसको नेगेटिभ साइडबाट हेर्ने हो भने त सिधै कस्ट कन्ट्रोलको लागि भनेर भन्नु बुझिदिन्छ होइन।
हजुर
अब यसको पोजिटिभ साइडबाट हेर्दा चाहिँ म आफूले हेर्दा चाहिँ अब भर्खर नयाँ लन्च भएको बाइकलाई सिधै कति नेगेटिभ कुरा मात्र गर्ने होइन, पोजिटिभ साइडबाट हेर्ने हो भने चाहिँ त्यही नै हो। अब किनभने ट्युब त तिम्रो नर्मल्ली निकालेर यो खासै गाह्रो हुँदैन यो टायर निकाल्नलाई होइन। अब एउटा एडभेन्चर बाइक चलाउने मान्छे भइसकेपछि चाहिँ फुल टुल्सहरू बोकेर लङ टुरहरू गर्दाखेरि त हिँड्नै पर्छ क्या हामी।
हजुर हजुर
त्यसरी हिँड्दाखेरि चाहिँ नर्मल्ली हामीले एउटा ट्युबलेस टायरलाई चाहिँ रिपेयर गर्न सक्ने क्यापेसिटी हुनुपर्छ। एउटा एडभेन्चर बाइकर भइसकेपछि कुदाउनै मात्र चाहिँ ठुलो कुरा हो जस्तो लाग्दैन। त्यसमा चाहिँ ट्युब चाहिँ हामीले टाल्दाखेरि कस्ट कम आउँछ क्या, 20 रुपियाँको त्यो टाल्ने पाउँछ, त्यो साइकलको ट्युब टाल्ने पनि टालिदिने भयो होइन।
हजुर
अनि मेन त ठुलै पाल पऱ्यो भने पनि ट्युब नै बाहिर निस्किने सम्भावना हुँदैन। अब नत्र चाहिँ कस्तो हुन्छ भने अब यो टायरमा ठुलै खालको खिल्ला छिर्यो अथवा ठुलै खालको केही छिर्यो भनेदेखि ट्युबलेस हुँदाखेरि चाहिँ लिक्विडले पनि धान्दैन क्या त्यो बेलामा चाहिँ, अनि सुत्ला हाल्दा पनि धान्दैन त्यो बेलामा त टायर त वेस्टेज गयो नि त, यत्रो महँगो टायरहरू वेस्टेज जान्छ भन्ने हिसाबले नै हुनसक्छ, कम्पनीले धेर थोर सोचेको हुनसक्छ है।
हजुर हुनसक्छ हुनसक्छ। सो यसपछि जाउँ अब हाम्रो यहाँनिर आउने त्यसपछिको यो इन्जिनकै पार्टहरू आउँछ। 398.7 सिसीको हाम्रो यो लगभग त्यतिको इन्जिन LC4 engine रहेको छ, जुन चाहिँ दाइले हाम्रो 390 ड्युकमा पनि एउटा एक्सपिरियन्स गरिसक्नु भयो। अन्त भला कि दाइले अलिकति यो मोबिलको समस्या चाहिँ पहिले नै भनिसक्नु भयो। सो यसको चाहिँ पावर अनि त्यो ड्युकको पावर अनि त्यो दाइले त फेरि पुरानो एडभेन्चर पनि चलाउनु भएको छ पुरानो मोडलको, त्यसमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ मैले त त्यो अब 250 मात्र चलाएको हो, LC4Gमा चलाएको छैन। अनि दाइले त 390 पुरानो इन्जिनको पनि चलाउनु भएको छ। बेटर एक्सपिरियन्स तपाईँलाई चाहिँ यो तिनवटाको तुलनामा चाहिँ कुन चाहिँ अलिकति रिफाइन्ड फिल भयो?
अब रिफाइनमेन्टको कुरा गर्ने हो भने लेटेस्ट आएको जहिले नै रिफाइन्ड वेल रिफाइन्ड नै हुन्छ होइन। तर रिफाइनमेन्ट सँगसँगै र यो बिएसको कुराले गर्दाखेरि चाहिँ जुन यो भारत बेन्च यो BS6 BS4 भन्ने गर्छौँ हामीले, त्यो BS6 BS4 को कारणले गर्दा चाहिँ नर्मल्ली बाइकको चाहिँ पिकअप कम हुँदै जाने, अनि त्यसपछि आवाज पनि कम हुने जस्तो फिल भयो मलाई होइन।
हजुर
अनि यसमा चाहिँ दुईवटा ओटो सेन्सर पनि छ। अब त्यसको कारणले गर्दाखेरि लगभग लगभग बाइकमा ल्यागिङ चाहिँ कमै छ होइन। जुन बाइकमा त्यो थ्रोटल ल्याग हुन्छ, जस्तो मेरो 390 ADV मैले पुरानो मोडल चलाइरहेको थिएँ, थ्रोटल हल्का ल्याग हुन्थ्यो, त्यो लेभलको ल्यागिङ चाहिँ छैन। अब म आफैले सर्भिस सेन्टरहरूमा कुरा गर्दा नि यसमा ल्याग चाहिँ छँदै हल्का भनेर भन्ने कुरा हो। जस्तो इन्ड्युरो र ड्युकको कुरा गर्ने हो भने चाहिँ इन्ड्युरो भन्दा नि ड्युक पहिलाको इन्जिनमा चाहिँ एकदम र पावर छ क्या, त्यसमा चाहिँ इजिली 100 प्लस हान्नु चाहिँ इजी थियो भनेदेखि यसमा चाहिँ अब 1000 किलोमिटर नगुड्या भनेर भनौँ के भनौँ होइन, जस थ्रोटल चाहिँ फुल लिइरहनु परेको छ क्या, फुल लिमिटमा लिइरहनु परेको छ। जस्तो म 6000 7000 आरपिएममा चेन्ज गर्छु, गियर चेन्ज गर्दै लान्छु, सिफ्ट गर्दै लान्छु, इन्जिनलाई भार पार्दिनँ। तर म अलिकति हाई स्पिड हान्छु भने चाहिँ अलिकति पोसिबल छ जस्तो पनि लागेन। अनि मेन कुरा भने चाहिँ अब त्यही हो, पावर चाहिँ 46 हर्स पावर भनेर भनेको छ होइन। अब हामीसँग नापन गर्ने कुनै यन्त्र नै छैन, तर 46 हर्स पावरको जुन त्यो ड्युकमा हुने फिल यसमा छैन। अब त्यो वाला फिल फेरि यसमा आयो भने यो त जतिखेर नि चक्का अगाडि उठेको उठेको गर्छ होइन, त्यो त हुनु भएन।
हजुर
लिनियर गराएको छ पावरलाई एकदमै सक्ने जति केटिएमले लिनियर गराएको छ यसपालि चाहिँ। अनि तपाईँलाई केटिएमवाला फिल चाहिँ आउँदैन त्यो लिनियरले गर्दाखेरि। अनि मेरै अब साथीभाइहरूले यो बाइक चलाएर टेस्ट ड्राइभ गर्दा पनि यो चाहिँ नर्मल्ली बिएमडब्लुहरूको सिआरएफहरूको टाइपको पावरमा कन्भर्ट भएछ अहिले भन्ने कुराहरू चाहिँ आइरहेछ भाइ। त्यो चाहिँ भयो। मलाई चाहिँ त्यो बिएमडब्लु चाहिँ टिभीएससँगै अझै टाइअप हुँदैछ भन्ने कुराहरू चाहिँ हल्ला सुने हो होइन। अब हुनु नि सक्छ कि भरे हुँदैन, ठुलो कम्पनीहरूको भरै हुँदैन, आखिर हामीबाटै लाने हो पैसा भन्ने कुरा।
हो, किनकि म्यानुफ्याक्चर गरेर उनीहरूलाई त सजिलो त हो नि एउटा टाइअप गरेपछि त।
एउटा न एउटा मुख्य कुरा भनेको जुनसुकै कम्पनीको बाइक किने नि, जुनसुकै कम्पनीको बाइक रिभ्यू भिडियो बनायो नि, पैसा लाने कम्पनीले हो, हामीले त्यही युट्युबबाट 200-400 रुपियाँ कमाउने हो, त्यति मात्रै फरक हो। हुन चाहिँ बाइक चाहिँ जो अब अहिलेको स्मुथ चाहिँ छ है, त्यसलाई चाहिँ नराम्रो पक्ष चाहिँ भन्दिनँ। अझ सस्पेन्सनहरू चाहिँ म BMW GS 310 चलाइरहेको भएर 310को भन्दा चाहिँ बेटरै छ यसको सस्पेन्सन।
हो र,
310 भन्दा चाहिँ मलाई बेटर लाग्यो। तर नर्मल्ली अब मान्छेहरूलाई कस्तो हुन्छ नि, त्यो एउटा छाप बस्छ क्या, आइफोन भनेपछि एनी how hang हुँदैन भन्ने हुन्छ, तर S24 Ultra S25 Ultra पनि त राम्रै हुन्छ होइन, त्यस्तो भयो क्या खास छाप त्यस्तो खालको हुन्छ।
राम्रै हुन्छ मेबी।
अनि त्यो भएर नि हो मलाई चाहिँ त्यो GS चलाउँदा भन्दा चाहिँ ठिकै नै लाग्यो। अब GSमा चाहिँ एडजस्टेबल सस्पेन्सनहरू छैन होइन, त्यो भएर चाहिँ मलाई अलिकति त्यो सस्पेन्सनभन्दा यही बेटर लाग्यो भाइ।
सो यो त भयो हाम्रो ओनरसिप रिभ्यू भन्दा पनि हाम्रो यो स्पेक्सहरूको कुराकानी चाहिँ भइरहेको छ। सो ओनरसिप रिभ्यू चाहिँ म पछि फुल भिडियो चाहिँ तपाईँहरूलाई लिएर आउनेछु अर्को नेक्स्ट भिडियो। मलाई लागेको ओभरअल हाम्रो बाइकमा चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु कि गर्दिनँ भन्दाखेरि मेरो पर्सनल ओपिनियन चाहिँ यो बाइक चाहिँ एउटा एक्सपेक्टेसन मिट, एउटा हाई एक्सपेक्टेसन गर्दाखेरि चाहिँ अलिकति मिट नहोला, ठिकै राम्रै यो प्राइसमा राम्रै आउँछ भन्ने कुरो तपाईँहरूले एक्सपेक्ट गर्नुभयो भने चाहिँ ठिक हुन्छ, तर एकदमै हाई एक्सपेक्टेसन गरेर एकदमै त्यो भयो भने चाहिँ सायद नहुन सक्छ। र अर्को कुरा भनेको जो गोल्छाले लिएर आउँदैछ यो बाइक, त्यो भएर अलिकति हामीले सस्तो प्राइसमा चाहिँ पायौँ भन्ने चाहिँ मलाई लाग्छ। नत्र भए अर्को म्यानुफ्याक्चर कम्पनीले अर्को अथवा अर्को डिलरले चाहिँ हाम्रो यो बाइक चाहिँ इम्पोर्ट गरेको थियो भने चाहिँ यसको प्राइस कम्तीमा पनि 13-14 भन्दा माथि नै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। सो यो बाइकहरूको स्पेक्सहरू चाहिँ एकदमै इन्टरनेसनल भेरिएन्ट टाइपको छ अनि यो नेपालमा चाहिँ अब रेयर नै हो, अघि पनि मैले सुरुमा भनिसकेँ रेयर नै आएको हो, योभन्दा बेसी चाहिँ अब मलाई नेपालमा आउँछ जस्तो चाहिँ लाग्दैन। सो ओभरअल मलाई चाहिँ तपाईँहरूले यो बाइक लिँदै हुनुहुन्छ, 250बाट पावर अप गर्नको लागि सिफ्ट हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ मेरो एकदमै ग्रिन फ्ल्याग रहेको छ, तपाईँ अपडेट गर्न सक्नुहुन्छ मजाले। मलाई चाहिँ यो नेपालको अरू बाइकहरू, यो एडभेन्चरको अरू बाइकहरू भन्दा चाहिँ एकदमै मन परेको बाइक हो यो होइन, प्रिमियम सेगमेन्टमा त्यसमाथि पनि त्यो फिल चाहिँ त्यो र चाहिँ मैले पाइरहेको छु अहिलेसम्म गोडाउनको बेलामा। र मैले प्रब्लमहरूको कुरा गरी अघि पनि गरिहालेँ, त्यस्तो माइनर प्रब्लमहरू चाहिँ छ तर त्यस्तो मेजर प्रब्लमहरू चाहिँ केही पनि अहिलेसम्म आएको छैन। अहिलेसम्म भिडियो हेरिदिनु भयो यतिसम्मको लागि time to say tata bye bye, thank you so much यतिखेरसम्म YouTube हेरिदिनु भयो र जाँदा जाँदै SKS46लाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.